हेलो गाइस, सबैजनालाई welcome अनि नमस्ते छ मेरो ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। र आज चाहिँ बुवाको मुख हेर्ने दिन र सबै बुवाहरूलाई ह्याप्पी फादर्स डे र मेरो बाबालाई पनि सबैभन्दा धेरै ह्याप्पी फादर्स डे। आज चाहिँ मेरो बाबा चाहिँ फाइनली आउँदै हुनुहुन्छ र कतिखेर आइपुग्नुहुन्छ थाहा छैन, तर एकैछिन धेर त लाग्दैन होला। हिँड्नु भएको चाहिँ बिहान हो 7 बजे, तर आइपुग्नुहुन्छ होला। र मैले चाहिँ बाबाको लागि भनेर के के तयार पारेकी छु। हाम्रो पापड अनि हाम्रो पाक्दैछ बुङ्गुरको मासु। हेर्नुहोस्, हाम्रो मगरहरूको त यस्तै हो, बुङ्गुरको मासु पाक्छ। अनि यहाँ रहेको छ मैले प्याजहरू सबै मिलाएर राखेको छु र यहाँ दाल पाक्दैछ। अनि हाम्रो चाहिँ यहाँ छ तयार पार्दैछु रहेको छ रोटी। हेर्नुहोस् है गाइस, यो चाहिँ हाम्रो मौलो लानको लागि रोटी तयार पार्दै हुनुहुन्छ। बाबा चाहिँ गाउँबाट आउनु भएर एक कार्टुनै छ, बाबा चाहिँ गाउँबाट आउनुहुन्छ। र यहाँनिर मैले पनि सबै हेल्प गरिभ्याएपछि अनि बाबा मम्मी जानुहुन्छ मौलोतिर। त्यही भएर बाइक आएको थियो, म त बाबा आउनुभयो होला भनेको त होइन रहेछ। त्यसपछि हाम्रो बुङ्गुर चाहिँ हेर्नु, हाम्रो बुङ्गुरको मासु चाहिँ यस्तो भइसकेको छ। गाइस, तपाईँहरूको घरमा के के पाक्दैछ? हाम्रो घरमा त यस्तै पाक्दैछ, हेर्नु। बुङ्गुर को कसलाई मनपर्छ कमेन्ट गर्नु होला। हाम्रो त यस्तै छ है गाइस, तपाईँहरूकोतिर के हुँदैछ? अलिकति मेरो किचनको हुलिया अलिअलि बिग्रेको छ, हेर्न लायकको छैन, भएको छैन। मेरो मम्मी चाहिँ आज माइत जाँदै हुनुहुन्छ, माइत। त्यही भएर हेर्नु अनुहारको चमकै चमकै मरच्छ। हाम्रो भाइ त यस्तो छ पारा, के गर्नु, यस्तै छ। बिहानदेखि केही खाएको छैन, 9 बजिसक्यो, भुँडी दुखेर मर्ने भइसक्यो। बाबा आउनु हुँदैन, पानी पनि खाएको छैन, के गर्नु। यहाँ यस्तो पाक्दैछ। अनि फाइनल्ली हाम्रो मासु चाहिँ रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ। यसको कलर पनि कस्तो भयो चाहिँ, यसले आफ्नो परिवर्तन ल्याएको छ। यहाँ चाहिँ परिवर्तन हुन बाँकी नै छ अलिअलि। फाइनली गाइज, हाम्रो चाहिँ सबै सामानहरू, सबै खानेकुराहरू रेडी भइसकेको छ र फाइनली हाम्रो बाबा पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। बाबा चाहिँ उता आउनुहुन्छ।
कोठा बसेको
हजुर,
कहाँ बसेको?
कोसेली पनि आइसकेको छ। र हाम्रो चाहिँ धेरै लामो भिडियो चाहिँ हुँदैन, छोटै हुन्छ। कस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन, हालेपछि थाहा हुन्छ, हालेपछि हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
आज हाम्रो दिदी हुनुहुन्छ। आज बाबाको मुख हेर्ने दिन, त्यसैले यहाँ दिदीले यहाँ मम्मीले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
राम्रो आउँछ यताबाट होइन, यताबाट चाहिँ राम्रो आउँदैन।
नराम्रो आउँछ।
नआत्तिऊ न बा, तिमीलाई खुसी दिन तिम्रा सन्तान छन् नि।
बाबालाई टिका लगाइदिनु हुनु भएको।
तिम्रा पैतालामा कति
अब अर्को सेट गरेर
ताली ताली ताली, खोइ त कोही पनि ताली पड्काएन त।
फुल अड्डे होलान्,
एउटा यहाँ
बाबालाई भगवान् बनाइदिनु भएको छ।
यतापट्टिबाट गर के यतापट्टि।
बाबालाई
कति हात काटे होलान्।
ल अब अर्को हो त्यति।
खुवाउन।
बाबा अलिक हाँस्नु न।
उचालेर लगाएर थप हातमा दिएन।
तिम्रा त्याग सुनेर सायदै कोही होलान् जसका आँखा नरोलान्। बा, यो शब्दमा लुकेको आत्मिक
ए फुल गर्ने के अरे ऊ गिलास गिलास एकछिन।
यो खोइ त यो
पुरुष
भाइलाई ऊ त्यो त्यही दाइको काटेको यो
दाइ गाडी।
धेरै लामो नगर है।
दाइहरूको सुँगुर काटेको 1 किलो आइलाई 1 किलो पर्सिलाई राखेको छ सुन्या, 1 किलो पर्सिलाई राखेको छ।
यो चाहिँ हेर्नु गाइस, खायो भने के हुन्छ
बुबाको लागि, बाबाको लागि।
ल। यो चाहिँ
पुरुष भगवान रूपी उनका लागि केही गर्न म किन तिमी दुखी हुँदा निकै मन रुन्छ। केही गर्न सकेको छैन, तर केही समय पर्ख न।
ए चो दिदीलाई सजा ए।
जान त।
यहाँ चाहिँ मेरो भाइले पनि टिका लाउँदैछ।
गर्वले मेरो छोरी।
छोरी हौ, छोरा भयो त। फाइनली गाइस, हामीले चाहिँ बाबाको मुख पनि हेरियो र हेर्नु हाम्रो यहाँको भोज। मेरो भाइ चाहिँ पुरै दिँदैछ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सबैजनालाई बाई बाई छ, ह्याप्पी फादर्स डे फेरि पनि।